तपाईँ एमालेमा आबद्ध हुनुहुन्छ, अझै पनि हुनुहुन्छ। यस्तो माहौल देख्नुभयो तपाईँले, यत्रो प्रोटेस्ट देख्नुभयो, यत्रो चेन्ज आउँदैछ, तर पनि तपाईँ एमालेमा अझै पनि हुनुहुन्छ भन्दाखेरि हामी सबैजना अलिकति अचम्म परेका छौँ।
स्टिल नेतृत्व सही वा गलत हुन सक्छ, समय खराब वा सही चल्न सक्छ, तर कुनै पनि इन्स्टिट्युसन देश विकास गर्छु भनेर खोलिएका पार्टीहरू फिलोसोफिकली यदि राइट छ भने त्यो पार्टी भने त एउटा सामूहिक भावना हो, विचार हो, त्यसलाई गलतै भनिहाल्न मिल्दैन। त्यस कारणले गर्दाखेरि म कङ्क्रिटाइज गरेर भन्न चाहन्छु, नेकपा एमालेको मूल लिडरसिप केपी शर्मा ओलीको गलत नीतिहरूको शिकार नेकपा एमाले हुनु हुँदैन। मेरो अहिले पनि स्ट्रङ मान्यता के छ भने नेकपा एमाले महाधिवेशन फेस गर्न जाँदैछ। मङ्सिरको अन्तिम साता सायद नेकपा एमालेको महाधिवेशन हुनेछ। त्यो महाधिवेशन अगाडि नै ग्रेसफुल एक्जिट भएन, तर पनि केपी शर्मा ओलीज्यूले अवकाश दिनुपर्छ र ईश्वर पोखरेल कार्यवाहक अध्यक्षको रूपमा स्थापित भएर महाधिवेशन मार्फत विद्यादेवी भण्डारीज्यूलाई पार्टी अध्यक्ष, शक्तिशाली अध्यक्षको रूपमा ल्याउनुपर्छ। किनभने राष्ट्रियताको अडानको सवालमा, मानवताको सवालमा, भ्रष्टाचार मुक्त छविको सवालमा आफूलाई माझ किराँतको छोरी दावी गर्ने विद्यादेवी भण्डारीज्यू अब्बल हुनुहुन्छ।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले त भन्नुभएको छ, सास रहन्जेल म नै नेतृत्व गर्छु।
तपाईँले अवकाश दिनु भएन भने इतिहासले तपाईँलाई अवकाश दिन्छ। अब आर्यघाट जानु एक मिनट अगाडि पनि अन्तिम अतिरिक्त इच्छा के छ भनेर सोध्यो भने बाबु एकचोटि त्यो सिंहदरबारको घुम्ने कुर्सीमा अन्धो मान्छे बन्दिन मन छ भनिदिन्छन् कि। भूपी शेरचनको कविता पढ्नु भएको छ नि, हो त्यस्तो सच्चा लालची, सत्ताको निम्ति मरिहत्ते गर्ने, सत्ताको निम्ति लडीबुडी गर्ने प्रवृत्तिबाट मुक्त हुन म केपी शर्मा ओलीज्यूलाई अनुरोध गर्छु।
कार्यकर्ताहरू यसरी अगाडि बढिराखेको छ कि कुनै त्यहाँ परिवर्तन देखिएको छैन कि हामी नै हो, हामीले देश बनाउने हो भनेर चाहिँ उहाँहरूको अडान अनि त्यो गुन्डा प्रविधिको शैली देखिन्छ कि एमालेमा। एक्जाम्पल लिन्छु पूर्व मन्त्री सांसद महेश बस्नेतको।
हुन त हेर्नुहोस्, उहाँको घर जलेको छ, आक्रोशित हुनुहोला। अब वास्तवमा समयलाई बुझेर, परिवेशलाई छामेर, आत्मालोचना गरेर नयाँ तरिकाले जानु आवश्यक हुन्छ। आवाज त मेरो पनि हाक्का र हुक्का होला होइन, तर विनयशीलता झल्किनुपर्छ। हामी बडा हाकिम पल्टिएर, पञ्चायतकालको अञ्चलाधीश पल्टिएर हाक्का र हुक्का हाक्का र डाक्का गर्नु हुँदैन।
सर, तपाईँमा पनि यति फ्रस्ट्रेसन देखियो नि होइन एमालेप्रति, तपाईँ किन पार्टी छोड्नुहुन्न त? छोड्नु पऱ्यो नि होइन। सुन्न त एकदम सुनेको छु अब हर्क साङपाङ सरको पार्टीमा जाँदै हुनुहुन्छ भनेर।
इमान जमान प्रतिष्ठा भएका मान्छे छन्। आज पनि पार्टी आफैमा खराब वा असल भनेर परिभाषित गर्नु हुँदैन। हो, यो आक्रोश, यो विकृति र साँच्ची नै नमान्ने गलकट्नु अररो जिद्दीपनले गर्दाखेरि नयाँ जेनेरेसन उदाइरहेछ। हामीप्रतिको आक्रोश र हामी बिग्रिँदै गयौँ, भ्रष्टीकृत हुँदै गयौँ, त्यसको स्वाभाविक रियाक्सन। न्युटनको एउटा थर्ड ल अफ मोसन भन्ने गतिको नियम छ, जसमा भनिन्छ every action has equal but opposite reaction. प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ। हामीप्रति उत्पात रिस उठेपछि मान्छेहरूले देखाइदिनको लागि पनि विभिन्न शक्तिहरूलाई विश्वास गरेका छन्। अब जहाँसम्म नेकपा एमाले आफूलाई ड्रास्टिक चेन्ज नगर्ने हो भने, मैले सुनेको थिएँ सञ्जय दत्त जब ड्रग एडिक्ट थिए, उनको रगतभरि नसा थियो, तब उनको सारा होल बडीभित्रको रगत नै फेर्नु परेको थियो। हामीले रक्त सञ्चारै नयाँ तरिकाले गर्नु पर्यो। म यो कुरा बाध्य भएर स्वीकार्छु कि नेपालको मेनस्ट्रिम पोलिटिकल पार्टीको जग नै भ्रष्टाचारी छ, यसलाई चेन्ज गर्नुपर्छ। हामी वास्तवमा भन्ने हो भने श्रम गरेर खाने, मेहनतको पसिना खाने यो टाइपको व्यक्ति हुनुपर्छ, मेहनत गर्नुपर्छ। तर अब बसी बसी होइन, क्रोनिक क्यापिटलिजमको किर्नु जस्तो भएर, उडुस जस्तो भएर, प्यारासाइट भएर, जनताको ट्याक्सको शोषण गरेर, रेभिन्यूलाई दुरुपयोग गरेर, ठुला ठुला सिसाको महल बनाएर काजु खाँदै बस्ने र जनतालाई यिनीहरू त ऐरे गैरे भैरे नथु खैरे कोडा कर्कर झार पत्कर हुन् भनेर याकुलाले पेल्ने र आफूलाई 12 हातको टाँगा सम्झने, आफूलाई देवादिदेव महादेव सम्झने, आफूलाई तीन तुर्लोक 14 भुवनको सबभन्दा सर्वशक्तिमान लुई जस्तो सम्झने, अलेक्जेन्डर the great सम्झिएर हक्वा गर्दै त्यो साँडे जुधे जस्तै गएर सिङ जुधाउने, कुन दिन फुक्रिन्छ थाहा छैन, त्यसरी जाने यो जुन घमण्डी, अहङ्कारी र मदले मस्त भएको जुन प्रवृत्ति छ, के जननेता मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तले यही भन्छ, पुष्पलालले यही भन्नुभएको थियो, मार्क्स र लेनिनले परिकल्पना गरेका आफ्ना भविष्यका शिष्यहरू यस्तै क्षुद्र अनि अमानुषिक, क्रूर, तानाशाह र भ्रष्ट दलाल हुन्छन्, क्रोनिक क्यापिटलिजम, कर्पोरेट क्यापिटलिजम, नियो लिबरलिजमका ढाक्रे हुन्छन् भनेर सोच्नु भएको थियो, सोच्नु भएको थिएन। त्यस कारणले गर्दाखेरि चिलिमले घ्याम्पो फुटाउन सक्छ, नपत्याउने खोलोले बगाउन सक्छ। ख्याल गरौँ, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। अर्को एउटा उखान छ, आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु। पटक पटक हन्डर ठक्कर खाएर पनि हामी चेत्दैनौँ भने हामी कहाँ हुन्छौँ? जोन एफ केनेडी उहाँले भन्नुहुन्थ्यो कि victory has thousands father but defeat is always orphan. अर्थात् विजयका हजार पिता हुन्छन्, पराजय सधैँ टुहुरो हुन्छ। धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चोरीफोरी गरे जस्तै ताईको फुरला जस्तो जुर्रको जुर्रको फुरुक फुरुक भयो भने समयले यस्तो वज्रमुखा चखाउँछ कि त्यो चाहिँ ब्रुसलीको किकभन्दा शक्तिशाली हुन्छ र ठहरै होइन्छ।
तपाईँको उत्तरबाट प्रश्न छ कि पार्टी गलत होइन, त्यहाँका केही व्यक्तिहरू या भनौँ लिडर गलत छ, यसरी बुझ्न सकिन्छ? मैले बुझ्दा चाहिँ यसरी बुझेँ।
एकदमै एकदमै। मेरो चाहिँ आक्रोश भनौँ अथवा यो अभिव्यक्ति भनौँ के को प्रतीक हो भने रूपान्तरण हुनु पर्यो, होइन? म भोलि कहाँ होला, कहाँ जाउँला, it's doesn't matter for mine. यसले धेरै ठुलो महत्त्व राख्दैन। व्यक्तिगत रूपमा म कुन पदमा पुग्छु यो पनि ठुलो कुरो होइन। सिंहदरबारमा धेरैले फोटो टाँसे, बालुवाटारमा धेरै पुगे, अनि शीतल निवासमा पनि ले पनि धेरै राष्ट्रपतिहरूलाई नमस्कार गरिसक्यो। तर सवाल यो देशको ड्रास्टिक चेन्ज हो। अद्भुत संयोग के भने जो देशको निम्ति बाँचे ती मान्छेहरूले देशको निम्ति केही पनि गरेनन्, नाम मात्रै लिए। एउटा रूपचन्द विष्टको उहिले एउटा कविता थियो क्या, देशको निम्ति मर्नेहरू शालिग भएछन्, आफ्नो निम्ति बाँच्नेहरू मालिक पो भएछन्।
हो, देशको मालिक भएछ।
हो, ल हेर्नुहोस्,
हत्याराहरू भनौँ न, हत्यारा भन्यो भने कतिले
हत्यारा, अपराधी, माओवादी, गुन्डा, आवारा, डन, यस्तो मान्छे नै राजनीतिक शक्तिमा आएको छ।
यो देशको मालिक भएछन्। हो हो हो,
योभन्दा विडम्बना के हुन्छ? अनि हामी सोसाइटीवालाको पनि कमजोरी छ। जस्तो हामीले कुन चिज चेपागाँडा हो, कुन चिज माछा हो चिन्नु पर्यो क्या।
ओके।
को झुसेकिरो हो, को प्युपा हो, को लार्भा हो, को पुतली हो, छुट्याउनै सक्दैनौँ हामी। त्यस कारणले मलाई नक्कली जडिया बनाए, हेर्नुहोस् दुःख र विडम्बनाको कुरो। आज पनि मलाई आउने 20 कलमध्ये एउटा वा दुईवटा कल जान नखाने सुझावसहितको हुन्छ। अचम्म लाग्छ मलाई। ती महानुभाव जो आफै टन्न रक्सी खाएर मलाई फोन गर्छन्। फेरि समाज यति हचुवामा हावादारी कुराहरूमा कुद्यो नि, केही यस्ता मिथ्याङ्कहरू छ जो तपाईँले बदल्नै सक्नुहुन्न। मलाई नक्कली जडिया बनाएको समाज हो यो।